हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि त्यो चाहिँ छ कि होइन। हर्क भन्दा त बालेन हजार गुणा धेरै स्तरीय मान्छे छ।
अब ज्ञानेन्द्र शाहीको विषय
नेगेटिभ टिप्पणी गरिहाल्ने बानी चाहिँ त्यो लास्टै छ कि होइन।
आफू बाहेक कोही होइन जस्तो गर्ने,
अहङ्कार त्यही भयो कि अब अहङ्कार बढी भयो, मै मात्र हो भन्ने भयो, मैले भनेको हुनुपर्छ भन्ने भयो। उहाँले चाहिँ
अलिकति म्याचेबल हुँदो रहेछ क्या र बालेन शाह र चाहिँ हर्क साम्पाङको।
एक दुईवटा कुरा म्याचेबल छ, एक दुईवटा कुरा के बालेनको हर्कको नभएको र बालेनको भएको होइन, बालेन चाहिँ धेरै बोल्दैन उ गर्छ, तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि त्यो चाहिँ छ कि होइन। हर्क भन्दा त बालेन हजार गुणा।
यो मान्छे हो निकोलस भुसाल हैन। यो चाहिँ भन्दाखेरि डाक्टर भने सुन्छु म चाहिँ हैन, मैले चाहिँ यसलाई गजेडी भन्छु। बोलीको टुङ्गो पनि छैन, यो ठाउँमा एउटा बोल्छ, अर्को ठाउँमा अर्को बोल्छ, अर्को ठाउँमा अर्को बोल्छ। जो मान्छे जहाँनेरि जस्तो भेटिन्छ त्यो मान्छेको अगाडि त्यस्तै खालको बोल्छ यो मान्छे हैन। यो खुरापाती दिमाग भएको मान्छे भन्छ नि, दोगोलापन भएको मान्छे भनेको यो हो हैन। हजुरहरूले पहिला पनि एकचोटि तपाईँले थाहा पनि पाइसक्नु भएको छ होला, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि दुर्गा प्रसाईको अगाडि रवि लामिछाने कति ठुलो गाली गरेको छ हैन। पछि रवि लामिछाने भेट्दाखेरि चाहिँ ए दाई भनेर पुरा खुट्टै ढोकिरहेको छ क्या, त्यस्तो खालको मान्छे हो यो। अब अहिले पनि यसले चाहिँ ए हर्क साम्पाङ भन्दा त बालेन शाह कति गुणा राम्रो, कति गुणा राम्रो भनेर बोल्यो हैन। हर्क साम्पाङज्यूलाई भेट्यो भने फेरि त्यस्तै भन्छ, बालेन भन्दा त हजुर त कति गुणा राम्रो, कति गुणा राम्रो भन्छ होला यसले हैन, भन्छ नै, यो कुरा थाहा छ मलाई भेट भयो भने। निकोलस भुसालले चाहिँ यो देशको लागि के गरेको छ क्वेसन मार्क त्यो हो क्या। आफू सिनको पनि नबाच्ने तर हर्क साम्पाङ जस्तो मान्छेलाई औँला उठाउने भनेको नैतिक रूपमा पतन भएका मान्छेहरू हो। निकोलस भुसालको न कुनै राजनीतिक करियर छ, न कुनै किसिमको यसको ब्याकग्राउन्ड छ हैन। गाँजा खायो, धतुरो खायो, त्यही हो हल्ला गर्यो, त्योभन्दा बाहेक यसको हुनेवाला केही पनि छैन। अब यस्ता मान्छेहरूलाई उहाँ स्वास्थ्य मन्त्री बनाउने भनेर हल्ला खल्ला पनि सुनेको थिएँ। के अरे जेनजीको त्यो अगुवा सुदन गुरुङ भन्ने छ गर्नेवाला हैन, एउटै एउटै ब्रदरीका हुन पनि सक्छ, त्यो त भन्न सकिन्न हैन। तर अब यस्ता मान्छेहरूले चाहिँ हर्क साम्पाङज्यूलाई यसो औँला ठोलाएको देख्दाखेरि चाहिँ मलाई रिस उठेर चाहिँ मैले भिडियो बनाउँदैछु। निकोलस भुसाललाई चाहिँ एउटा मेरो प्रश्न छ, हजुरहरू सबैजनाले यो मान्छेसम्म पुर्याइ पनि दिनुहोला। निकोलस भुसालले अहिलेसम्म यो देशको लागि के काम गरेको छ र हर्क साम्पाङज्यू जत्तिकै विगत 3 वर्षदेखि रेगुलर रूपमा श्रमदान यो देशका कुन चाहिँ जनप्रतिनिधिहरूले गरेको छ, त्यो चाहिँ उसले मलाई खोजेर भनिदिनु पर्यो। कुन चाहिँ मान्छेले अहिलेसम्म 3 वर्षसम्म जनप्रतिनिधि भइसकेर पनि 3 वर्षसम्म रेगुलर रूपमा श्रमदान गरिराखेको कुन चाहिँ जनप्रतिनिधि छ यो देशमा, त्यो मान्छे चाहिँ मलाई भेटाइदिनु पर्यो हैन। त्यसबारे म तपाईँसँग टेपुल टप गर्न चाहन्छु। तपाईँ भन्नलाई तपाईँ आफूलाई पढे लेखेको अब्बल डाक्टर यो त्यो होइन, ए तपाईँले सपना त कति धेरै बेच्नु भएको छ। म तपाईँहरूको इन्टरभ्यू म प्रायः हेरिराखेको हुन्छु। तपाईँले सोसियल मिडियामा सपनाहरू कति धेरै बेचेको छ होइन, हिजोको मात्रै बोलेको कुराहरू तपाईँको पुरा भाइरल भइराखेको छ, मैले देखाएको छु। बोलेर मात्र देश बन्दैन क्या, बोली सँगसँगै व्यवहार पनि हुनु जरुरी छ हैन। बोल्दाखेरि एउटा बोल्छौ, गर्दाखेरि अर्कै गर्छौ। तिमीहरू जस्तो युवाहरू पनि यसरी बिग्रेको देख्दाखेरि एकदमै साह्रै चित्त दुख्छ क्या मलाई। बोल कम, काम गर न हैन, सपना कम देखाऊ, काम गर। निकोलस भुसालमा जुन चरित्र छ त्यो चरित्र पुराना नेताहरूको चरित्र छ क्या। यो देशका पुराना नेताहरू सपना बेचेर आफू सत्तामा जसरी पुग्छन् नि, त्यो चरित्र यो मान्छेमा छ क्या। त्यस्तो चरित्र भएका मान्छेहरूलाई नेपाली जनताहरूले बुझ्नु जरुरी छ, चिन्नु जरुरी छ, समयमै यिनीहरूको उपचार गर्नु पनि जरुरी छ क्या। यस्ता गजेडीहरूले यो देश बनाउँछन्, यो देशलाई राम्रो दिशामा ल्याउँछन् भनेर पत्याउने जनताहरू पनि बेकुबै हुन् हैन। जसले अहिले यसलाई स्वास्थ्य मन्त्री दिने भनिरहेछ त्यो झन् बेकुब हो क्या। हामी आज बिग्रेको, यो देश बिग्रेको किन छ थाहा छ? सोसियल मिडियामा राम्रो बोलेकै भरमा मान्छेहरूले चाहिँ त्यसलाई पत्याएर दिइराखेको छ क्या। सोसियल मिडियामा मान्छेहरू कति बनावटी कुरा गर्छ, यो मान्छेले कहिले बुझ्छ भन्छु क्या म। अझ झन् यी नेताहरूले त यति धेरै बनावटी कुराहरू गर्छ, त्यो नेताहरू स्वयं आफूलाई थाहा हुँदैन, जनताहरूलाई त कहाँ थाहा हुन्छ हो। अनि सोसियल मिडियामा राम्रो बोलिदियो, चिल्लो बोलिदियो होइन, मिठो बोलिदियो भने योले त के के नगर्छ भन्ने ठान्छ नेपाली जनताहरूले। भनेको त्यसले गर्ने भनेको त्यो आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने र आफ्ना आसेपासेहरूलाई खुसी पार्ने भन्दा अर्को काम उसले केही पनि गर्नै सक्दैन, लेखेर राखे हुन्छ क्या। काम गर्ने मान्छेहरू मिठो बोल्नै सक्दैन क्या। जसले पौरखमा विश्वास गर्छ नि त्यसले चाहिँ च्याप्लुसी गर्दै गर्दैन। च्याप्लुसीतिर जो मान्छे लाग्छ नि त्यसले देश बर्बाद बनाउँछ। यो कुरा त कहिले बुझ्छ नेपाली जनताहरूले भन्छु क्या। अब आजको दिनमा हर्क साम्पाङलाई चाहिँ ए छुच्चो छ छुच्चो छ भन्छ, पौरख गरिरहेछ, छुच्चो हुनु जरुरी छ त यार। हर्क साम्पाङलाई च्याप्लुसी गर्न के आवश्यक छ? उसले काम गरिरहेछ। यहाँहरू सबैले यति कुरा याद राखे हुन्छ, सत्यको बाटोमा हिँड्ने मान्छेहरू, राम्रो काम गर्ने मान्छेहरू, आफ्नो पौरखमा विश्वास गर्ने मान्छेहरू कहिले पनि मिठो बोल्न सक्दैन। यति कुरा याद राखे हुन्छ। जसले मिठो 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 बोल्न थाले नि, यति कुरा याद राख्नु, यो मान्छे च्याप्लुसी हो, यसले देश बर्बाद पार्छ भनेर बुझे हुन्छ। आज हजुरहरूले भन्नुहुन्छ ए हर्क साम्पाङ छुच्चो भन्छ, काम केही बिगारेकै छैन हैन, आफ्नो बाटो आफ्नो जिम्मेवारी 100% रूपमा निभाइराखेछ भने, आफ्नो काम 100% राम्रो निभाइरहेछ भने डराउनु पर्ने काम के छ? कुरो त्यो हो।
हामीलाई विदेशीको हातमा बिक्री नभएको व्यक्ति र आफ्नै माटोबाट उठेको व्यक्ति, कम्तीमा न्यूनतम यो दुईटा कुरामा हामीले ध्यान दिन जरुरी छ। यो कोणबाट हेर्दा मैले केवल एउटै व्यक्ति देख्छु, यो जो बहस गराइरहेका छन् एउटै, केवल एउटै, त्यो भनेको हर्क साम्पाङ हो। बाँकी जम्मै मेरो आफ्नो बुझाइमा प्यादाहरू हुन्, भुसभुसेहरू, एनजिओ आइएनजिओले पालेका, उनको पकेटबाट देश भाँड्दै आएका र यही चाहिँ मेसिनरी र मेकानिजमसँग बसेर वितण्डा मचाउँदै आएका, युवा निर्दोष युवाहरूलाई उकास्दै आएका, बिल्कुल मेरो भाषामा पेशेवर अपराधीहरू हुन्। मैले बारम्बार भनेको छु, विदेशी फौज तम तयारी भएर बसेको छ। कतिखेर अर्को डामाडोल मचाउने र नेपाल पस्ने असफल राज्य बनाएर भन्ने चाहिँ दाउमा बसेको छ। हामीले सबै चिज हेर्नुपर्छ, देशभरि तपाईँहरू सबै यही आवाज उठाउनु पर्छ र यसको निम्ति जबरजस्त एउटा चाहिँ दबाब सिर्जना गर्नुपर्छ भन्ने मेरो सबै नेपालीहरूमा सुझाव छ।
हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि त्यो चाहिँ छ कि होइन। हर्कभन्दा त बालेन हजार गुणा धेरै अगाडि मान्छे नेगेटिभ टिप्पणी गरिहाल्ने बानी चाहिँ त्यो लास्टै छ कि होइन।
अब ज्ञानेन्द्र शाहीको विषय आफू बाहेक कोही होइन जस्तो गर्ने,
अहङ्कार त्यही भयो कि अब अहङ्कार बढी भयो, मै मात्र हो भन्ने भयो, मैले भनेको हुनुपर्छ भन्ने भयो। उहाँले चाहिँ
अलिकति म्याचेबल हुँदो रहेछ क्या बालेन शाह र चाहिँ हर्क साम्पाङको।
एक दुईवटा कुरा म्याचेबल छ, एक दुईवटा कुरा के बालेनको हर्कको नभएको र बालेनको भएको होइन। बालेन चाहिँ धेरै बोल्दैन उ गर्छ, तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि त्यो चाहिँ छ कि होइन। हर्कभन्दा त बालेन हजार गुणा धेरै।
अब।
चाहिँ बालेनले चाहिँ सपोर्ट गर्दिनँ भनिसकेपछि लहर अभियान म त्यहाँबाट छोडिदिएँ होइन। अहिले चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब
भनेको बालेनले सपोर्ट नगरेपछि तपाईँ रवि।
हो बालेनले चाहिँ लहर अभियानमा नबसौँ, यो ठिक छैन, हामीले बनाउनै पर्यो छुट्टै बनाउँला। अहिले चाहिँ।